यो मान्छे हेर्नुहोस्, धनगढीमा चढेर अघिदेखि हामीलाई थर्का किन हो?
त्यस्ता म फोडिदिन्छु म।
नाम के हो? नाम गाडीको स्टाफ भनेको छ, साउ भनेको छ, चिनेको छ, शुभको इन्चार्जको साथीहरू यसलाई चिन्न सक्नुहुन्छ भने यसलाई हेर्नु।
सबको बाउ, सबको बाउ। ल आना।
थर्का थर्का फोन गरेको अरे निस्का, यसलाई निकाल बाहिर, रोक्नु दाइ, बाहिर निकाल्छु ल म।
म यसलाई म नफोड्ने मार्छु।
नफोडिहाले फेरि
हो विचारहरू त।
चढेर यो मुलाले। कता छिटो मर्न पाइन्छ त्यो चाहिँ। हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइस हाम्रो फेरि पनि भेट भइसकेको छ न्यू डे न्यू भ्लगमा। आज 2082 असार 14 गते शनिबार धरानबाट नम्बर लिएर हामी धनगढी जाँदैछौँ। अहिले हामी नवलपुर पुग्नै लाग्यौँ है त। भ्लग अलि ढिलो सुरु गरेँ किनभने आज हामी इटरीबाट आउँदाखेरि मान्छे एउटै थिएन, बोनी पनि भएन। आज इटरी कलङ्कीमा आउँदा बोनी हुन्थ्यो, त्यो पनि भएन। इनरुवाबाट आउँदाखेरि एक जग्गा दुईवटा भेटियो, अनि गर्दै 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 अलिअलि गर्दै गर्दै ढल्केमा आएर 14-15 जना बुटोलको भेट्नुभयो। अनि तपाईँलाई अत्तरियाको, नेपालगञ्जको अनि बुवाको सम्पर्कमा भएको मान्छेहरू भेट्दै भेट्दै बल्ल गाडीको सिट भरियो। भरिन्छ भरियो, तर त्यो अब बुटोललाई लोकलै भन्नुपर्छ किनभने आधी बाटोको मात्रै हो नि त, पुरै बाटोको भएको छैन। त्यही भएर चाहिँ अब जस अघिसम्म हामी चाहिँ फर्किने प्लानमा थियौँ। भगवान्को कृपा, बाबाजीको कृपाले भयो। जस बाबाजी गणेश महाराजजीले कृपा बनाइदिनु भयो हामीमाथि। जय गणपति महाराज प्रभु, कृपा दृष्टि बनाइरहनु होला प्रभु। फेरि गणेशजी महाराजको विशेष कृपा छ म माथि गाइज, होइन। मैले केदारनाथदेखि नै यो कुराहरू भनिरहेको छु। केदारनाथ गएर आएदेखि बाबाको मेरो माथि विशेष कृपा छ, हनुमानजीको पनि म माथि विशेष कृपा छ। यो खुसी लाग्छ।
Early the next morning.
ल साथीहरू, आज चाहिँ हामी एकदम टाइममै पुग्यौँ भनौँ है। आज जाम लागेन दाउन्नेमा, त्यही भएर चाहिँ हामी टाइममै चाहिँ आफ्नो यात्रा अगाडि बढिरहेको छ। अहिले 6:30 बज्यो। हामी धानखोलाको तल छौँ, चिया सिया खायौँ होइन, खाजा नास्ता गरेर चाहिँ हामी निस्किँदैछौँ। आज चाहिँ हामी जस धेरै महिनापछि धनगढी, हजुर ल धनगढी टाइममा पुग्ने भयौँ। आज जस रमाइलो हुने भयो टाइममा पुगेपछि। तर मैले एउटा कुरा बिर्सेँ नि, रिमोट लिएको थियो टिभीको, रिमोटै ल्याउन बिर्सेँ। अब रिमोट नल्याइकन चेक हुँदैन टिभी। अब आज मजाले वायरिङ सायरिङ गराउँथेँ टिभीको चाहिँ, अब फेरि त्यो काम अधुरो हुने भयो है। ल यस्तै छ हौ, पानीको भेलहरू बबाल बबाल छ पानी परेसँगै। धान खोलाको छेउमा अलिकति एउटा चाहिँ दरै पानी त्यहाँ पहिरो जाने खाले ठाउँ छ, डर लागिरहेछ केही पनि नहोस् त्यहाँ चाहिँ। ल सिसा पुस्नुपर्छ, सिसामा पुरै यो बस्यो यहाँ। ल साथीहरू, अहिले चाहिँ हामी के अरे कोलपुरबाट अगाडि निस्किसक्यौँ। आज चाहिँ जस रेकर्ड भयो धेरै दिनपछि एउटा 10 बजे नै हामी कोलपुर पुग्यौँ। कोलपुरबाट कटिसक्यौँ, निस्किसक्यौँ अगाडि है। यो चाहिँ धेरै दिनपछिको रेकर्ड भयो होइन। तपाईँलाई दाउनेको जामले गर्दा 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 जहिले 1 बजे, 2 बजे, 5 बजे, 10 बजे राति पुगेको दिनहरू पनि थियो है। आज चाहिँ हामी 10 बजे बिहान पुगेको छौँ होइन। यस्तो खुसी लागिरहेछ, तर खुसी सँगसँगै कस्तो गिल्टी फिल भइरहेछ कि मैले रिमोट बिर्सेर आएँ कि हतार हतारमा। त्यो रिमोट चाहिँ लिएरै आएको भए चाहिँ आज हामी छिटै पुग्थ्यौँ। त्यहाँ इलेक्ट्रिकमा गएर चाहिँ मजाले टिभीहरू देखाइवरी बनाएर होइन रेडी गर्थ्यौँ। अब रिमोट बिना त टिभी सायद चल्दैन होला, फेरि रिमोटै किन्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ टेन्सन भयो क्या। अब के गर्ने, अब यत्तिकै यत्तिकै बस्ने, सुत्ने। अनि फेरि आजको भ्लग एकदम सानो हुनेवाला छ, किनभने म आज पुरै सुतेर आएँ। वहीँ चढेदेखि नै निन्द्रा लागेको, अहिलेसम्म सुतेको सुतेको थिएँ। अहिले चाहिँ मजाले फ्रेस भएँ, उठेँ। ओभर सुतेँ यार ट्रिपमा त म के भएको। अनि उता सूर्यको गाडीले लानमा 12 जना धनगढीको भेटेको थियो, हामी अलिकति मिस भयौँ। हामीलाई त खोइ के भयो भेटेन, काउन्टरको पनि होइन, यत्तिकै बाटोको मान्छे यहाँ ल्याएर छोडिदिएको थियो। अब केटाहरू कता कता रक्सी खान छिरेछ, आउँदै आएन। कोलपुरमा छोडिदिन्छु भनेको थियो, सूर्यले गाडीले छोडिदियो, तर कोही पनि यहाँ थिएन क्या। अनि एकछिन पर्ख्यौँ, 5 मिनट जति 10 मिनटै पर्ख्यौँ, आएन। अनि त्यहाँबाट हामी जाँदैछौँ अब होइन। अब गाडी हाम्रो खाली छ, यस्तो खाली छ गाडी हाम्रो। अब जस लेखेर लेखेर गर्दै जाने, त्यही हो, अब के भन्ने। पानी चाहिँ परिरहेको छ यता जोड होइन। साथीहरू, अहिले चाहिँ हामी चिसापानीको निकुञ्जमा छौँ, बर्दिया राष्ट्रिय निकुञ्ज हामी जाँदैछौँ है। यो चाहिँ फेरि टोटल्ली एकदम सबैभन्दा डेन्जर बाघको एरिया हो। सायद तपाईँहरूमध्ये कतिलाई थाहा होला, जब बाघको आगमन हुन्छ नि, जब बाघ आउन थाल्छ, जब त्यो एरियामा बाघ छ भन्ने थाहा हुन्छ नि, जङ्गलको राजा एक्लो king, the king of jungle, त्यो नभएर the king of the world, whole world भन्दा पनि केही फरक पर्दैन होला जस्तो लाग्छ मलाई। न कोही मन्त्री, न कोही पिए, न कोही बुझ्छ, एक्लो सिङ्गल, आफैले प्लानिङ गर्ने, आफैले अन्जाम दिने, the whole thinking of mind, that is tiger, the king of this jungle. धेरै समय अगाडि त्यो यहाँ टाइगरको धेरै धेरै नै आतङ्क थियो। अब अहिले चाहिँ धेरै नियमहरू लगाएर होइन, आर्मीहरू बसाएर चाहिँ केही हदसम्म अलिक नियन्त्रणमा भए पनि समय समयमा हामी विभिन्न घटनाहरू त सुनिरहेकै छौँ बाघको। सो त्यो एरियामा हामी छौँ। तपाईँलाई थाहा छ, जब बाघ अगाडि आउँछ नि, जब बाघ हाम्रो वरपर हुन्छ या हामी बाघको नजिक हुन्छौँ, सुनसान हुन्छ, शान्त। जसरी पानी पर्नु अगाडिको एकछिनको मौसम कस्तो हुन्छ, हप्प शान्तपूर्ण, अनि अथाह बादलको गरगराहटसँगै नरोकिने पानी जब बर्सात हुन्छ नि, त्यस्तै त्यस्तै किसिमको बाघको जब बाघ छ भन्ने एउटा अनुमान लाग्छ या बाघ त्यो एरियामा हुन्छ नि, त्यस्तै नै हुन्छ, सुनसान शान्त अनि थम्म मौसम हप्प हुने अनि एक किसिमको छुट्टै गन्ध, त्यो गन्धले नै मनमा एउटा डर उत्पन्न गराउने, अनि त्यसपछि चराहरूको चिरबिर, बाघहरूको त्रासदीपूर्ण आवाज, विभिन्न चराचुरुङ्गीको चेतावनीपूर्ण आवाज गुन्जिन थाल्छ जङ्गलमा। अनि हामीले बुझ्नुपर्छ त्यहाँ बाघ छ। आफ्नो भाग्ने गन्तव्य चयन गर्न थाल्नुपर्छ हामीले। हो साथीहरू, हामी त्यही एरियामा छौँ। सिङ्गो राज्य, सिङ्गो राजको जङ्गलको एक्लो राजा, the tiger, the tiger zone. हामी त्यो एरियामा छौँ, बाघको घरमा छौँ हामी, बाघको टेरिटोरीमा छौँ हामी। बर्दिया राष्ट्रिय निकुञ्जमा तपाईँहरूले यात्रा गर्दै गर्दाखेरि आजसम्म कतिजनाले रियल टाइगर हेर्नुभएको छ, कमेन्ट गर्नुहोस् त। मैले चाहिँ आजसम्म पनि हेरेको छुइनँ कहिले पनि, जू बाहेक, काठमाडौँको जू बाहेक कहीँ हेरेको छुइनँ र हेर्ने धेरै रहर छ। सो तपाईँहरू चाहिँ कसैले यो बर्दिया राष्ट्रिय निकुञ्जको दुईवटा निकुञ्जमा यात्रा गर्दै गर्दा कसैले लाइभ टाइगर हेर्नुभएको छ, कमेन्ट गर्नुहोस् है। 12:30 बजिसक्यो साथीहरू, अनि अहिले चाहिँ हामी 12:30, ए 12:30, 12:30 बजेको रहेछ। अहिले चाहिँ हामी चिसापानीमा छौँ। अनि यो होटल गुरुङ बिएनटी होटल भन्नेमा चाहिँ खानासाना खायौँ। चिसापानीको नजारा चाहिँ कुछ ऐसा किसिमको छ। उतापट्टि खोला हेर्न सक्नुहुन्छ ठुलो, अनि पुल यहाँ हेर्न सक्नुहुन्छ, ठिङ्ग उभिएका छन् है। अनि यतापट्टि अग्लो अग्लो पहाड, पहिरो गएको थियो अगाडिको सालमा, उता पर दामी छ है नजारा, यस्तो छ है त साथीहरू। छिटै पुगिन्छ। आज रैला हान्नुपर्छ धनगढी पुगेपछि। यो मान्छे हेर्नुहोस् है, धनगढीमा चढेर अघिदेखि हाम्रो थर्का किन हो?
त्यस्ता म फोडिदिन्छु म।
नाम के हो नाम? गाडीको स्टाफ भनेको छ, साउ भनेको छ, किनेको छ, शुभको इन्चार्जको साथीहरू यसलाई चिन्न सक्नुहुन्छ भने यसलाई हेर्नु।
सबको बाउ, सबको बाउ। ल आना नेपाली हो।
यो थर्काको थर्का फोन गरेको रे, निस्का, यसलाई निकाल बाहिर, रोक्नु दाइ, बाहिर निकाल्छु ल म।
म यसलाई म नफोड्ने मार्छु म।
नफोडे अहिले फेरि
हो विचारहरू त चिना छन् के?
चढेर यो मुलाले यस्तो, त्यही त चढेर यसले अघिदेखि हामीलाई दुःख दिएर, त्यही त के भनिस्, न्यु खोजिएको छ अहिले।
तैँले चिना छैनस् भने के भनिस्? कति न्यु खोज्याछस् थाहा छ?
चढेको छ, चढ्ने बित्तिकै थर्काएको छ, त भनेको छ,
कसले न्यु खोज्यो गाडीमा चढेर?
यसले न्यु खोज्छ यार, मसँग।
तिमीहरू भनेको छ, मालिक भनेको छ,
कसले न्यु खोज्यो? बिटामा बसेको मान्छे न्यु खोज्छ?
बोलेको बोलेको यहाँ दुनियाँ पेसेन्जर छन् भन्ने, सबै पेसेन्जर जान्छ अहिले चौकीमा लगेर हाल्छु।
पेनले के गर्छ? मैले गाली पेनलाई गाली गरेको छु?
यो लेडिजको गाडी छाडो बोलेको छ, मुख छोडेर, कति मुख छोडेर बोलेको छ।
मैले एक शब्द बोलेको छैन। उसले के भाषा बोल्यो? मैले खाते मैले साउ भनेर भन्छु भन्छ यार मसँग यार यसरी।
फेरि बढी नबोल है, बढी नबोल नि दाइ, बढी नबोल।
म बोलेको छैन भाइ, म बोल्छु, तिमीलाई थाहा छ, तिमीलाई मेरो बारेमा थाहा छ नि त यार।
त्यो खाते हो त्यो मेरो छोरो हो भन्दैछु म। त्यो खाते हो त्यो
जोडिया मुला समितिमा अहिले चौकी लाग्छु अहिले समिति
समितिबाट फोन आएछ
समिति, उहाँ समितिमा म जाँदैछु।
मलाई, चौकीमा पन्छी लैजाऊ, मलाई केही डर छैन।
बोल्ने एउटा तरिका छैन यार, माथा घुमेको क्या?
म एक शब्द बोलेको छैन होइन, तपाईँलाई चिन्छु म बोलेको छु होइन नि त यार।
किन बोलेको त अनावश्यकतामा? चुप लाएर
भनिरहेको छ, चढ्न पाएको छैन, यहाँ चढ्ने बित्तिकै थर्काएको छ, थर्काएको छ।
उसले पनि भन्ने भने यार,
ओइ तँ कहाँ जाने, के गर्ने, यी गाडी यस्तो छ उस्तो छ, बेइज्जत गरेको छ, त चढाएको छैन, मुख लागेको छ हामी कोही।
म त्यो भनेको छैन भाइ। कहाँ जाने हो मैले भनेको छु, मैले भनेको छैन भाइ। गाडी कहाँ जाने हो मैले भन्ने सोध्नु पाइँदैन।
अहिले चौकी लगेर अहिले रोक अहिले।
चौकी नै जहाँ लैजा लैजाऊ यार, तिमी चौकी लग्छौ मलाई।
बाफ्रे, यस्तो यस्तो मान्छेहरू यार, तनाव एक त के भइरहेको हुन्छ।
हामी साला आफ्नो भनेर माया गर्ने तिमी।
ल त तपाईँहरू एकछिन बस पार्कै जाउँ ल, पऱ्यो भने बस पार्कै हिँड्नु कि मान्छेलाई भन्नुपर्ने हुन्छ।
माया गर्नु यस्तो हुन्छ र तरिका? चुप लाग्नु भन्छ।
यो फोन गरेर बोलाइसक्यो मान्छे को को फोन गरेर गरेछन्, त्यो काम नपाएकाहरू। राम्रो मान्छे त आउँदैन भन्नलाई केही पनि।
म तिमीलाई एक शब्द केही भनेको थिएँ भाइ भन्दा तिमीलाई रिस अरे म हिँड्दै आफै जान्छु, आफै चौकी
अहिले चौकीमा लगेर थाहा हुन्छ, अहिले चौकीमा थाहा हुन्छ। अहिले अहिले अहिले
म के भनेको छु तिमीलाई?
यहाँ बस्नु, म गाडी लिएर जान्छु।
म के भने अब चिना साथी भाइ म बसिहालेँ यार।
साथीभाइ चुप लाएर बस्नुपर्छ नि त। भन्दा।
चढेको हुन्छ यार।
कहाँ लग्ने? म त्यहीँ जान्छु। कहाँ लग्ने? जिपरेका?
कसले एउटा तरिका छ नि यहाँ।
थाहा हुन्छ अहिले।
चुप्प लगाएर बस्नु, जान लागेर गाडी हिँडिरहेको छ।
जिपरेका लैजाऊ, म सिधै जिपरेका जान्छु ल। होइन यार भाइ यार, म चिन्या गाडी चढे आउँ कि। अब साथी भएर चिन्या भयो,
चिनेकै होइन, कसरी चिनेको?
होइन त चुप्प लगाएर बस्नु नि, म चुप्प लाग्नु चुप्प लाग्नु।
ऊ मेरो साथी भयो, चिनेकै भन्नाले म चढिदिएँ त होइन।
सबलाई गाली गरेको छ।
किन सुपको म
कसो कसो गरेको छ भन्नु त चढ्ने बित्तिकैदेखि।
गाडी चलाएर थाकेर बसेको ड्राइभरलाई
बस पार्कको अवस्था चाहिँ यस्तो छ है त, पुरै पानी परिरहेछ।
हट्नु है, देख्दैन है कुहिरो लागेको बेलामा।
उताबाट पनि गाडी आएको, अब कता चाहिँ हाल्नु अब?
त्यो कारलाई पछाडि जाऊ न।
Finally guys, finally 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 we are in Dhangadhi. हामी यहाँ चाहिँ के अरे हामी बसिराख्ने मुक्तिनाथ गेस्ट हाउसमा आएर बसिसक्यौँ। मैले त नुहाइ धुवाइ पनि गरिसकेँ, तर हाम्रो गाडी पार्किङ भएकै छैन। अनि बुवा र सम्पत दाई चाहिँ ऊ त्यहाँ हाम्रो सपना बेबीलाई पार्किङ गराउँदै हुनुहुन्छ। अनि म र दिपक अङ्कल चाहिँ आइसकेँ। अनि म चाहिँ नुहाइसकेँ, दिपक अङ्कल चाहिँ नुहाउन छिर्नु भएको छ कसको यो। अनि त्यहाँबाट चाहिँ म हजुरहरूलाई चाहिँ यसो दर्शन गराउनको लागि धनगढीको बस पार्क ल्याइरहेको छु। भित्र गुम्म छ, बाहिर चाहिँ जस पानी परेर होला हल्का चिसो चिसो ठन्डा ठन्डा कुलकुल छ। दाउन्नेदेखि नै पानी परेको हामी कटेपछि यहीँसम्म पानी परिरहेको छ होइन। चिसो चिसो मौसम छ, तर कोठाभित्र चाहिँ गुम्म हप्प छ है। अघिको रमाइलो हेरिहाल्नुभयो होला है। त्यो मान्छे म चिन्दिनँ पनि को हो के हो, अब गाडीको स्टाफ हो अरे। अब आफैलाई म सुपको पहिला भनौँ काउन्टरको इन्चार्ज हो भन्यो, पछि मेरो गाडी चल्छ दुईवटा वीरगन्ज भन्यो, पछि के भन्यो, पछि साउजी भन्यो, के के हाम्रो गाडीलाई दुसेर घरि के भन्छ, तेरो गाडी यस्तो घरि उस्तो, मुख छोडेर होइन, छाडा छाडा लेडिज बसिरहेछ, मुख छोड्छ घरि के भन्छ। अन्त पछि दुईजना मान्छे पनि आयो, म त पनि भिडियो बनाउनु मन थियो। फेरि खासै म त कन्टेन्टलाई चाहिँ फोकस गर्दिनँ कि भाइरलै हुनु छ भन्ने हिसाबले हुन्छ नि, त्यस्तो चाहिँ मलाई त्यति खासै इन्ट्रेस्ट लाग्दैन र मात्रै हो। त्यो चाहिँ मैले अघि किन भिडियो बनाइहालेँ भने त्यसले मान्छे फोन गर्यो क्या, अनि फोन गरेपछि त भोलि मान्छेहरू यदि आइगयो भने पनि त उनीहरूले पनि त अब राम्रो नराम्रो सही गलत त छुट्याउला भनेर चाहिँ मैले हल्का रेकर्ड हानिदिएको थिएँ। तर त्यो मान्छेले भिडियो गरे पनि अलिक अल्टरै बोलिरहेको थियो। अनि हुन त पछि उसको मान्छेहरू आएपछि के अरे हुन त त्यो मान्छे स्टाफै रहेछ। अनि पछि यही काउन्टरको स्टाफहरू पनि दुईजना केटाहरू गएको थियो। अनि पछि बुवालाई हेर्ने बित्तिकै चिनिहाल्यो, ए दाइको ए दाइ हुँदो रहेछ भनेर त्यसलाई एक झापड पनि हान्यो उल्टै क्या। मलाई त तम्सिरहेको थियो मलाई, अनि मेरो ब्याग तान्दै थियो त्यो मान्छेले, त्यही मान्छेले होइन। अब उसको केटाहरू आएपछि त आँट बढ्छ नि त, जसको पनि आफ्नो एरियामा त के भन्छ नि कुकुर पनि शेर हुन्छ भने यस्तै कुरा मलाई तान्न थाल्यो। अनि अब अनि फेरि बुवालाई हेर्ने बित्तिकै त्यो दुइटा स्टाफहरू आएको लिमुक्क परिहाल्यो कि ए हाम्रो दाइ हुँदो रहेछ भनेर त्यसलाई ए अनि बुवाले भनिहाल्नुभयो मेरो छोरो हो, ए गुरुजी हो, आएर चढ्यो यताउति बोलेको बोलेछ, जे पाइ त्यही भनिरहेको छु, चुपचुप यतिकै यतिकै बोलिरहेको छ, खाते पाते भन्छ भनेको। अनि त्यसले दुई झापड, एक झापड कि दुई झापड जस्तो मान्छेलाई हान्यो। अनि त्यहाँबाट चाहिँ पछि हामी आयौँ। अनि भन्दै थियो तपाईँ पनि भरे तिमीहरू होटलमा बसोस् नि आउँछु भनेर भन्दै थियो। अब आइगयो भने बिचरालाई दसैँ लागेको हो भने आउँछ, दसैँ लागेको छैन भने आउँदैन। आयो भने दनक्का पनि दिने हो नि, हाम्रो यहीँ अगाडि नै पुलिसहरू पनि बस्नुहुन्छ, पुलिसमा लगेर बुझाइ पनि दिन्छु। अनि त्यही हो कुराकानी भनेको। अब जस फ्रेस हुँदैछु गाइज होइन, यो भिडियोलाई पनि धेरै लामो नबनाऊ, छोटो छोटोमै सक्नुपर्छ। अब एकछिन भेटौँ है त। Yes all right guys, finally guys अब कुराकानी भनेको यस्तै हो। म भिडियोलाई पनि एन्ड गरिदिँदैछु है। अनि मैले धेरै भिडियोहरूमा लगातार सोधिरहेको थिएँ कि तपाईँहरूलाई लङ भिडियो चाहियो कि सर्ट भिडियो चाहियो भनेर। धेरैले चाहिँ लङ नै भन्नुभएको छ। सो ठिकै छ, म लङ नै बनाइ पनि रहेको छु होइन, लङ नै बनाउने छु होइन। अनि जस माया देखाइदिइराख्नु भएको छ, यसरी नै देखाइदिइराख्नु होला। अनि भिडियोलाई चाहिँ सेयर, नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब पनि गर्न नभुल्नु होला होइन। छोटो मिठो कमेन्टहरू चाहिँ जहिले पनि लेखिदिनु होला। कमेन्ट नै हो जसले हामीलाई एउटा मोटिभेसन दिन्छ क्या, एउटा उत्साह दिन्छ होइन। तपाईँको कमेन्टहरू पढ्दै गर्दाखेरि होइन, नराम्रो भयो भने चाहिँ होइन अब यस्तो गर्नुपर्छ है भन्ने हुन्छ, अनि राम्रो सुझाव छ भने होइन ठिक छ गुड मैले यस्तो गरिराख्नुपर्छ भन्ने हुन्छ। सो कमेन्ट नै एउटा माध्यम हो जसले हामीलाई चाहिँ यो गर्न भ्लगिङको दुनियाँमा अगाडि बढिराख्नको लागि चाहिँ प्रेरित गर्छ। यो पनि कुराहरू नबिर्सिदिनु होला। सो सपोर्ट गर्दै गर्नु होला गाइज है। अब फेरि हाम्रो नेक्स्ट भ्लगमा भेट हुन्छ। भोलि हामी धनगढीबाट धरान जानेछौँ है, त्यसमा हाम्रो फेरि भेट हुन्छ नेक्स्ट भ्लगमा। अनि आज असार 15 दही चिउरा खाने दिन। अब हजुरहरू दही चिउरा खानुभयो होला, खाँदै हुनुहुन्छ होला। हाम्रो चाहिँ अब दही चिउरा भनेको यस्तै यस्तै हो, बरु उल्टै आफ्नै स्टाफै स्टाफमा चाहिँ होइन चाहिँ डिस्कस पनि पर्यो हो। यो भनेको चाहिँ यही हो क्या, हाम्रो गाडी लाइन चाहिँ गाडी लाइनको अलिकति भनौँ इज्जत नहुनु कारण भनेकै यही सब समस्याहरू हो। यही कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो गाडी लाइन अलिकति खराब, विवादित होइन, नराम्रो भनेर चाहिँ चिनिरहेको छ यस्ता यस्ता स्टाफहरूले गर्दाखेरि चाहिँ। सो अब त्यही हो, हामी जस्तो नयाँ यङ जेनेरेसनहरू, पढे लेखेको केटाहरू, साथीभाइहरू आउनुपर्छ, जसले गर्दाखेरि यो व्यवसाय सुधारिनेछ, राम्रो हुनेछ होइन, मर्यादित सम्मानित हुनेछ। सो म नयाँ युवाहरूलाई पनि यो पेसामा आउनको लागि आह्वान गर्छु, आह्वान गर्न चाहन्छु होइन। तपाईँहरूलाई चाहिँ म आउनुहोस् भनेर welcome गर्न चाहन्छु। जो पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। एकदम राम्रो छ यो पेसा होइन। यसलाई अलिकति एकको दुई चारवटा कमी कमजोरीलाई चाहिँ सुधारेर अगाडि बढ्ने हो भने यसबाट यसले राम्रो इन्कम पनि दिन्छ, इज्जत पनि दिन्छ होइन। र यो काम आफैमा एउटा सम्मानित पेसा हो र गर्व फिल हुने पेसा हो क्या। यो काम गर्दै गर्दाखेरि यति गर्व फिल हुन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ अब यो विषयमा लामो हुन्छ बोल्दै गयो भने मैले धेरै भ्लगरमा भनी पनि रहेको हुन्छु। सो त्यही हो, मिलाएर म बिस्तारै बिस्तारै सेयर गरि नै हाल्नेछु। र यति भन्दै यो भ्लगबाट चाहिँ छुट्यौँ होइन, एन्ड गरिदिन्छु। अब नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। त्यति दिनजेलसम्मको लागि चाहिँ राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। भगवान् पशुपतिनाथ बाबाले सबैको रक्षा गर्नुहोस्। हस् त भाइ, जय Nepal guys, love you all guys.